Hello guys, welcome to my vlog, new vlogs. सबैजना स्वागत छ मेरो न्यू भ्लगमा। सबैजनालाई हामी आज रेसुङ्गा नगरपालिकाको रेसुङ्गा पार्कमा आएका छौँ हैन। घुमघामको क्रममा यता आएको, लगभग 1 घन्टाको बाटो हिँडेर यहाँ पार्कमा घुम्नलाई आएका छौँ है। साथीहरू सबैजना मिलेर आएका छौँ। योभन्दा पहिला पनि पार्कमा घुम्नलाई आएको हो, तर चाहिँ हामी यो के भएको थियो भने यहाँ क्यामेराम्यान पहिला नै बसिसकेका रहेछन्। नगरपालिकालाई पैसा तिरेर यतै क्यामेरा चलाएर यतै बस्ने भएको हुनाले हामीलाई भित्र प्रवेश गर्न दिएका थिएनन्। हाम्रो व्यक्तित्व बमबहादुर राणाका कारणले हामी भित्र प्रवेश गर्न सफल भएका छौँ है। हाम्रो यात्रा जारी नै छ। यहाँको रेसुङ्गा पार्कको टिकट चाहिँ एकजना व्यक्तिको 50 रुपियाँ चाहिँ हो है। हामी घुम्नलाई 5 जना छौँ। क्यामेराम्यान बादल थापा है, मदन दाई लगायत साथीहरू सबैलाई स्वागत छ हाम्रो। उहाँलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो साथी बनेकोमा होइन। सबैजना उहाँहरू हामीलाई क्यामेरा त लग्न अझै पनि मनाइ थियो है, नलग्न भनेका थिए, तैपनि हाम्रो बमबहादुर राणाको नाम लिँदा बित्तिकै अलिकति छलफल भयो, केही छलफल भयो। त्यसपछि हामी भित्र प्रवेश गर्न सफल भयौँ। रेसुङ्गा पार्क, हाम्रो रेसुङ्गा पार्कभित्रको यात्रा अब सुरु भयो। I love Resunga. हाम्रो रेसुङ्गाभित्रको है, रेसुङ्गा पार्कभित्रको चाहिँ यात्रा जारी नै छ। हेर्नुहोस् है, यता हेर्नु क्यामेराम्यान उहाँ भाइ नै रहेछन्। हामीले कुरा छलफल गरिसकेपछि, थोरै कुराकानी गरिसकेपछि अगाडि बढ्छौँ हामीहरू साथीहरूसँगै। यता एउटा स्विमिङ पुल पनि रहेछ है। स्विमिङ पुल हेर्नु, पुलबाट हामीहरू गएका छौँ। नाइस नाइस, धेरै राम्रो छ है। सबैजना घुम्न आउनु होला, राम्रो छ पार्क गुल्मी है, गुल्मी रेसुङ्गा राम्रो छ है। लुम्बिनी प्रदेश राम्रो छ है। अझै हाम्रो यात्रा जारी छ, हेर्दै गर्नुहोला।
पार्कभित्र बच्चा बच्चीको लागि खेल्ने, झुलन झुलाइ गर्ने हैन पिङहरू बनाइएका थिए। मैले त बसेर पनि खेलेँ। राम्रो रहेछ पार्क भित्र है। हेर्नु, मैले खेलेको छु। केटाहरूले खेलेनन्, मैले मात्र खेलेको थिएँ। पिङ असाध्यै मजा लाग्यो है, पिङ खेलेर रमाइलो लाग्यो। हावा खानको लागि डाँडैमा बनाइएको पार्क, डाँडै हावै सरर है, राम्रो थियो पार्क। अलि अझ अगाडि बढ्छौँ हामीहरू। अर्को चिप्लेटी खेल्नको लागि बनाइएको चिप्लेटी रहेछ, त्यसमा फेरि चिप्लेटी खेल्नको लागि रेडी भयौँ। बच्चा बच्चीको खेल्ने ठाउँ भए पनि रमाइलो लाग्यो, त्यही भएर खेलियो है। मसँग चिप्लेटी खेल्ने अर्का प्रेम छन् है, प्रेम हुन् प्रेम। खेलियो चिप्लेटी, रमाइलो पनि गरियो। यसपछि हामी अझै अगाडि बढ्यौँ। पार्कभित्र खेल्नको लागि हरेक किसिमका झुलन झुलैया थिए। अझै पनि यिनले चिप्लेटी खेल्न अझै पनि रमाइलो मानेर चिप्लेटी खेलेका थिए यिनले। रमाइलो लाग्यो भित्र पार्कभित्र है। हरेक किसिमका होइन चिप्लेटीहरू, पिङहरू हरेक हेर्न पाइयो, देखियो। साथीहरू अझै पनि अगाडि बढिरहेका छन्। अब पिङ खेल्नको लागि कि यो के बनाएको रहेछ, यो स्प्रिङ थियो, स्प्रिङमा टच गरियो, थाहा नै भएन के हो त्यो। अब हाम्रोतिर रच्चु भन्छ यसलाई, के भन्छ यतातिर थाहा भएन। बच्चाको लागि खेल्नको लागि रहेछ। हामीले खेल्दा त हुँदै भएन, हामीले खेल्दा त हुँदै भएन। त्यसपछि अझै अगाडि बढियो। क्यामेराम्यान बादल सोल्टीलाई क्यामेरा दिनु भने मैले, उहाँलाई हिँड्न भने। हिरोको रोल लास्टमा आउँछ भन्थे, हो रहेछ। हाँस्नुभएको छ। अझै हामी अगाडि बढ्दैछौँ। रमाइलो भइरहेको छ है। उहाँहरू सबैजना साथीहरू भएपछि रमाइलो चाहिँ हुने नै भयो। उहाँ सोल्टीले उहाँहरूलाई सोध्नुभयो, हामीले भिडियो बनाइरहेका छौँ, भिडियो बनाउँदा त केही त हुन्न, उहाँहरूले केही हुन्न भन्नुभयो। त्यसपछि उहाँहरू सबैलाई एकचोटि हाई गर्न भन्यौँ। धेरै खुसी लाग्यो। उहाँहरू पनि हामी जस्तै घुम्ने व्यक्ति हुनुहुँदो रहेछ। हामी अझै अगाडि बढ्यौँ। एउटा ठुलो भ्यू टावर रहेछ। भ्यू टावर हेर्दा अलि ठुलै थियो। भ्यू टावर लगभग केही नभए पनि 4 तला थियो है। भ्यू टावरभन्दा अलि अगाडि बढ्यौँ। भ्यू टावरमा हामी एकछिनपछि जाने नै छौँ। भ्यू टावर जसरी पनि हामीले तपाईँलाई देखाउनै पर्ने हुन्छ है। हामी अझै यताको दृश्य हेर्नको लागि अगाडि बढेका छौँ। हाम्रो सोल्टी हुनुहुन्छ अगाडि, उहाँ अझै पनि तल जाने बाटो रहेछ। देवन सोल्टी तल चाहिँ पिकनिक खाने ठाउँ जस्तो प्रतीक्षालय थियो। हौ दाई है, हाम्रो जान्ने बुझ्ने उहाँ हाम्रो ठुल दाई हुनुहुन्छ, मदन दाई राजकोटी, मदन राजकोटी मगर हुनुहुन्छ उहाँ है। हामीहरू यता वरिपरि जङ्गल सल्लाहको रूपले ढाकिएको थियो, घेरिएको थियो। हामी यसैमा घुमफिर गर्दै अब अझै अगाडि बढ्नेछौँ है। उता हो पार्क हो, टिकटक बनाउन, हरेक किसिमका भिडियोहरू बनाउन हामीहरू अब भ्यू टावरतर्फ लाग्छौँ। भ्यू टावर हेर्दा 4 तलाको थियो। हामीलाई पुग्नको लागि 4-5 मिनट पक्कै लाग्यो। अगाडि हिँड्ने सोल्टीहरू हुन् है। हामीहरू उकालो लाग्यौँ। त्यसपछि माथि जाँदाखेरि, माथि हेर्दाखेरि भ्यू टावरबाट नजारा धेरै राम्रो थियो पार्कको है, रमाइलो थियो पार्क। यता हिमालहरू हेर्नको लागि दूरदर्शक यन्त्र राखिएको थियो। यो अति नै रमाइलो थियो। यो सञ्चालन गर्नको लागि एउटा कुइन्स चाहिने रहेछ। यसको लागि हामीलाई थाहा नै भएन। यता हिमालको दृश्य यस्तो थियो। यो रेसुङ्गा_पार्क चाहिँ साह्रै नै रमाइलो छ, देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, रमाइलो छ पार्क। हेर्नुहोस्, पार्कको दृश्य हेर्दा हेर्दै हामी तम्घास बजारतिर यसो नजारा हेर्छौँ। तम्घास बजार पनि राम्रो छ है। भ्यू टावरबाट बजार देखिन्छ, हिमालहरू देखिन्छन्। Special thank you cameraman Badal Thapa, Madan दाई, देवन, प्रेम, उहाँ साथी हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरेर साथ दिने हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू हाल्दै गर्नेछु। हजुरहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ। हाम्रो यात्रा यहीँ अन्त्य हुन्छ। धन्यवाद, बाई।